इन्चार्ज पूर्व सूचना तथा सञ्चार मन्त्री आजका प्रमुख अतिथि आदरणीय कमरेड राम कार्की पार्थज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कार्यक्रमका अध्यक्षज्यू, मैले यता कसैलाई भनिनँ, यहाँहरू सबैलाई मेरो सेवारो। यो सेवारो भनेको चाहिँ लिम्बूहरूको भाषा हो। लिम्बूहरूले नमस्ते गर्दा, अभिवादन गर्दा सेवारो भन्छन् र मलाई त्यो बडा मिठो लाग्यो। अब हामीले नेपालमा त्यस्तो एउटा संस्कृति बनाउन म जान्छु। खास गरेर ब्रिटिस गोर्खाको साथीहरूसँग म कुरा गर्छु, उहाँको परिवारका सदस्यहरू हुनुहुन्छ, तपाईँहरूसँग भन्छु, हामी बेलायतमा आउन साथ हामी राति 12 बजीतिर आइपुगेका थियौँ। हामी सुत्दा ओर्दा 1:30-2 बजेको थियो। नेक्स्ट डे हामीले राजदूतावासमा गएर यो एकजना madam, British parliamentarian Baker something नाम के, उहाँलाई भेट्यौँ। उहाँसँग हामीले कुरा गऱ्यौँ, हामीले कन्सर्न राख्यौँ। यो 1993, यो किनभने बेलायतको इतिहास कस्तो छ भने यहाँ पुरुषहरूले 1429बाट भोट हाल्न थालेको, 1429बाट। यो सुन्नुहोस् है, यहाँका पुरुषहरूले भोट हाल्न थालेको 1429, तर यहाँ महिलाहरूले भोट हाल्ने अधिकार पाएको 1918। कत्रो फरक छ हेर्नुहोस् न। हाम्रो देश चाहिँ जनजातिको ठुलो सङ्ख्या भएको देश भएको हुनाले सायद त्यसकै कारणले हो कि हामी कहाँ इक्वल राइट आयो, भोटिङ राइट चाहिँ पुरुष महिला दुवैले समान रूपमा भोट दिन पाउने। तर बेइमानी त गरेका छन्। हामीले पार्टिसिपेटरी डेमोक्रेसी भन्यौँ, अहिले के गर्यो भने महिला जातिलाई लगेर उपाध्यक्ष बनाइदिए, मेयर चाहिँ पुरुष, उपमेयर चाहिँ महिला। त यसलाई माओवादीले नै भत्काउनुपर्छ। अब एक दुई ठाउँमा गरेका छौँ। हिजो मेजरसँग कुरा भएको थियो मेरो, हाम्रो खोटाङको जाते ढुङ्गामा त महिला छन् नि भने मैले, त एउटा जाते ढुङ्गामा भएर हुन्छ, देशभरि चाहिएन भन्दै हुनुहुन्थ्यो। त यसपटक हामी रेक्टिफाई गर्छौँ र कमसेकम माओवादीको तर्फबाट हामी महिलाहरूलाई, दलितहरूलाई, लोपोन्मुख जनजातिहरूलाई बढी प्रिफरेन्स दिएर चाहिँ अगाडि लैजान्छौँ। हामी त्यो कोसिस गर्छौँ। र मैले अघि नै तपाईँहरूसँग भनिसकेँ कि तपाईँहरूको फेरि अल्टिमेटली लास्टमा पनि म के भन्छु भने म गएपछि यसलाई मुद्दा बनाउँछु नागरिकताको विषयलाई। हामी, उहाँ पनि स्ट्यान्डिङ कमिटीमा हुनुहुन्छ, हामी यसलाई हाम्रो पार्टीभित्र यसलाई प्रस्ताव गर्छौँ कि संसारभरिका, खालि बेलायतको मात्रै होइन, संसारभरि छरिएका नेपालीहरूको नागरिकतालाई के गर्ने, यो विषयमा हामी छलफल गर्छौँ। र हामीलाई हेर्नुहोस्, एकजना अमेरिकन राइटर छन् एलेक्स हेले भन्ने, त्यसले एउटा रुट्स भन्ने किताब लेखेको छ। तपाईँ पढे लेखेकाहरूले त्यो पढ्न सक्नुहुन्छ। उसले 12 वर्षसम्म आफ्नो रुट्सको अध्ययन गरेर किताब लेख्यो। कहाँबाट आयो कालो जाति, कसरी ल्याए, के छ कथा। त त्यसैले मान्छे जसको रुट बलियो छ त्यही बलियो हुन्छ। त तपाईँहरूको रुट्स बलियो छ, तपाईँहरू नेपालको अब इन्डिजिनियस भन्ने वर्ड त अलिकति कन्ट्रोभर्सियल छ, आदिवासी भन्ने चाहिँ, तर तपाईँहरू पुरानो बासिन्दा हो नेपालको। वैदिक आर्यभन्दा त धेरै पहिला, खस आर्यभन्दा पनि पहिलादेखिको इतिहास भेटिन्छ। खैर, त्यो कुरा स्कलरहरूले गर्ने कुरा हो, खोजी गरौँला, पढौँला, लेखौँला। तर जनजातिको संस्कृतिलाई, समानताको संस्कृतिलाई त्यहाँ हाबी बनाउनु पर्नेछ नेपालमा। जस्तो मैले भने चितवनमा एउटा जनजाति छ, के अरे, के छ? चेपाङ। चेपाङले छोरी जन्मेपछि चिउरीको बोट रोप्छ त्यो छोरीको नाममा, छोरीलाई दाइजो। त छोरी बढिसक्दाखेरि त्यो रुख पनि बढिसक्छ चिउरीको।
चिउरीले घिउ दिन्छ, चिउरीले मिठो फल दिन्छ, अनि चिउरीको बोटमा चाहिँ चमेरा बस्छ। त्यसले गर्दा मासु पनि भयो, चेपाङहरू चपेर खान्छन् त मासु पनि भयो, फलफुल पनि भयो, घिउ पनि भयो। त यसरी वातावरणलाई पनि जोगाउने, इन्भाइरोमेन्टलाई पनि जोगाउने र म्याट्रिआर्की, प्याट्रिआर्की होइन, पुरुष प्रमुख होइन, म्याट्रिआर्की, आमा प्रमुख, त त्यो संस्कृति छ। त्यसैले के हुन्छ भने जहिले पनि इन्टेलेक्चुअल प्रपर्टी भनेको, इन्टेलेक्चुअल हेजमोनी भनेको सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हो। हामी माओवादीलाई अहिले के लाग्न थालेको छ भने 64मा आइसकेपछि, 2064मा हामी खुला भएर आइसकेपछि हामीले एजुकेसन सिस्टम चेन्ज गर्नु पर्थ्यो, हामीले करिकुलम चेन्ज गर्नु पर्थ्यो, हामीले टिचरहरूलाई नयाँ ढङ्गले ट्रेनिङ दिनु पर्थ्यो। त्यहाँबाट प्याट्रिआर्की, विश्वास, अन्धश्रद्धा यसलाई हटाइदिनु पर्थ्यो र त्यसलाई साइन्टिफिक बनाउनु पर्थ्यो, त्यसलाई इगालिटेरियन बनाउनु पर्थ्यो। त त्यहाँनिर हाम्रो ध्यान त्यति गएन। हामीलाई के लाग्यो भने हामी त अब विजेता भयौँ, अलिकति अहङ्कार पलाएकै हो। हाम्रो अध्यक्षले बार बार भन्नुहुन्छ। अब अध्यक्षलाई, हाम्रो सबैको अध्यक्ष, उहाँले त त्यो स्वीकार गर्नुहुन्छ भने अब हामीलाई पनि आफ्नो खालको त पलाइहाल्यो। म त्यहाँ 64 पछि मेचीकोसीको इन्चार्ज भएर गएको थिएँ। जहाँ गयो पेट्रोल पम्पमा गयो, गाडीमा तेल हाल्यो, त्यो आयल के अरे सेन्टरको चाहिँ मालिक हात जोड्न आइपुग्छ, हजुरलाई कहाँको पैसा, तेल हाल्नुहोस् त्यसै फ्री भन्छ। होटेलमा गएर खाना खायो, 15 जना 16 जनाले खाना खायो, हजुर बेला बेलामा मौका यसो हामीलाई अवसर दिनुहोला, फेरि पनि पाल्नुहोला भन्छ, बिलै दिन मान्दैन। अनि हामीलाई के लाग्यो भने हामी त विजेता भएछौँ। यो बेलायतको नाइट जस्तो नि, यहाँ 18th सेन्चुरीको नाइट जस्तो आफूले अलिकति बिहेभ गऱ्यौँ हामीले। तर अहिले हामीले रियलाइज गरेका छौँ, अहिले रियलाइज गरेका छौँ, हामी हाम्रो तर्फबाट भएका कमी कमजोरीलाई रिभ्यू गर्न अगाडि बढ्छौँ। र तपाईँहरूलाई फेरि पनि लास्टली म के भन्छु भने त्यो ब्रिटिस ट्रिकमा फस्न भएन। ठिक छ, तपाईँ अर्गनाइज हुनुहोस्, तम्बु बेग्लै, मगर बेग्लै, राई बेग्लै, लिम्बू बेग्लै हुनुहोस्, तर तपाईँहरू एउटा हातको अम्ला जस्तै, यो हातको अम्ला जस्तै हुनु पर्यो। You should be a fighting fist. शरीरमा धेरै चिज छ, कुम छ, टाउको छ, ठुलो ठुलो चाहिँ जाङ छ, तिग्रा भन्छन् नि, तर प्रहार गर्ने काम केले गर्छ त भन्दा फिस्टले, मुठीले। त यो गुरुङ, मगर, राई, लिम्बू, छन्त्याल सबै यसले युनाइट भएर जुन ओल्ड सिस्टमहरू छ, काम नलाग्ने चिजहरू छ, जो जनताको बैरी छ, त्यसलाई तह लाउनुपर्छ। त त्यसै हुनाले माओवादीले आज संयुक्त रूपमा हाम्रो प्रभावमा भएका जनजातिहरू, फेरि जनजातिलाई त हाम्रो पार्टी छोडेर अन्त जाँदा त अलिकति ग्लानी पनि हुनुपर्ने, उहिलेको भाषामा पाप पनि लाग्नुपर्ने क्या। काङ्ग्रेस एमालेतिर कसरी जान्छ हौ हात? त्यो भोट दिँदाखेरि पनि यसो सम्झिनुहोस् त, तपाईँहरूको डिग्निटीको निम्ति, तपाईँहरूको इज्जत बढाउनको निम्ति रगत बगायो माओवादीले। हजारौँ छोरीहरू छोराहरू शहीद भए, जेल गए, कुटाइ खाए, लाखौँ परिवार विघटन भयो। त भने त्यो माओवादीसँग सानो कुरामा चित्त दुख्दैमा, माओवादी अलिक फराकफुरुक गर्यो भन्दैमा त तपाईँहरू रिसाउनु हुँदैन। जनजातिले, दलितले, महिलाले हामीसँग मुख फर्काउन चाहिँ मिल्दैन। हामीलाई अगाडि भन्नुहोस्, हाम्रो केही मिस्टेक छ तपाईँहरूले भन्नुहोस्, हामी करेक्सन गर्न कोसिस गर्छौँ। तर तपाईँहरूको सोलिड समर्थन, तपाईहरुको दृढ समर्थन हामीलाई चाहिन्छ। र आज यो सम्मेलन भइराखेको छ। अब यसको दोस्रो सत्रमा एउटा नयाँ कमिटीको निर्वाचन हुन्छ। म त्यसलाई अग्रिम बधाई दिन्छु। र यो सम्मेलन सफल पार्नका निम्ति जति पनि साथीहरूले काम गर्नुभएको छ, अब यहाँ एउटाको नाम लिएर अर्कोको नाम लिँदैन भने ठुस्किन सक्छन्। फेरि हाम्रो नेपालीको अलि ठुस्किने बानी पनि छ। त्यसो हुनाले म कसैको नाम लिनुभन्दा पनि ती सबै साथीहरू जो सक्रियता रूपमा खट्नुभयो उहाँहरूलाई धन्यवाद। र तपाईँहरू टाढा टाढाबाट, टाढा नजिक कता कताबाट आउनुभयो, धेरै त टाढाबाट पनि आउनु भएको छ, किनभने निकै पछाडि आइपुग्नु भएको छ। तपाईँहरू आइदिनु भयो, यो सम्मेलनलाई सफल बनाउन हाम्रा कुराहरू सुनिदिनु भयो। र हामी पनि यहाँ ढाँट कुरा गर्न आएका होइनौँ, सफा कुरा तपाईँहरूसँग हामीले भन्यौँ, होइन? र हामी एकसाथ अगाडि जानुपर्छ। अब ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई। र यो जातीय मुक्ति भनेको लिबरेसन भन्ने कुरा संसारभरि पढ्नुहोस्, एक्लै लडेर कसैको मुक्ति हुँदैन। जब भियतनाम लड्दै थियो अमेरिकाको विरुद्ध, अमेरिकाकै मान्छेहरूले पनि भियतनामलाई समर्थन गरेका थिए। तपाईँ अझ अहिले बेलायतमा हुनुहुन्छ, बेलायतको विरुद्ध जहाँ जहाँ लडाइँ भयो, भारतमा, अफ्रिकामा, साउथ अफ्रिकामा त यहाँका गोराहरूले त्यसलाई मद्दत गरेका थिए, पैसा दिएका थिए, हतियार पठाएका थिए। त त्यसै हुनाले नेपालमा पनि नेपालका उत्पीडित जातिहरूको मुक्तिको निम्ति चाहिँ हामीले स्वाभाविक रूपमा बलियो पार्टीलाई समाउनुपर्छ। मियो बलियो भयो भने मात्रै दाइँ हुन्छ। त त्यो मियोको काम चाहिँ माओवादी पार्टीले गर्छ, किनभने माओवादी पार्टी नेपालको राजनीतिमा आइसकेपछि नै दलितको मुद्दा, महिलाको मुद्दा, जनजातिको मुद्दा, लोपोन्मुख जातिको मुद्दा चाहिँ अगाडि आएको छ। स्वाभाविक रूपमा सबै एक्जिक्युट भएको छैन, सबै व्यवहारमा जान सकेको छैन, तर हामीले राजनीतिको सतहमा त्यो कुरा ल्याइदिएका छौँ। त्यसैले हामी हराइजनतिर हेरौँ, एकदम वाइड बनाऊँ, हाम्रो एकतालाई मजबुत बनाऊँ, हाम्रो दृष्टिकोणलाई मजबुत बनाऊँ र हामी समाजवादतिर यात्रा गरौँ। फेरि अन्तमा पनि म सबै जनजातिका बेग्ला बेग्लै सङ्गठनहरू, यसको संयुक्त लिडरसिप, यो लिडरसिपलाई सघाउने यहाँको पार्टी र आजको सम्मेलन सफल पार्न विभिन्न अरू समूहहरूबाट, अरू सङ्गठनबाट आउनुभएकाहरूलाई पनि हार्दिक नमस्कार गर्दै, अभिवादन गर्दै आफ्नो भनाइ यहीँ रोक्छु। हवस् त, लाल सलाम।